कहिलेकाहीँ जीवनको भिडभाडबाट केही समय टाढा जान मन लाग्छ।
अनि त्यसै बेला नयाँ यात्रा सुरु हुन्छ।
Hi guys, this is Samir Magar. Welcome back.
हजुरहरूले मेरो पहिलो मिनी भ्लगलाई यति धेरै माया गरिदिनु भएकोमा।
So here is our day 2 mini vlog.
यात्रा गर्दा नयाँ नयाँ मानिसहरू भेटिन्छन् भन्छ, तर हामी चढ्ने बसमा भने हामी बाहेक कोही पनि थिएन। कस्तो रमाइलो है यात्रा, साँच्चै नै किन यति रमाइलो हुन्छ? मलाई यात्रा गर्न असाध्यै मनपर्छ, तर यात्रालाई भने म मन पर्दैन। भन्नुको मतलब मलाई गाडी लाग्छ। के तपाईँहरू पनि म जस्तै हुनुहुन्छ? बाई the way, आज हामी गएको थियौँ हेटौडा, तर किन गएको त्यो हामीलाई पनि थाहा छैन भनेर भन्न मिल्दैन। हामी चाहिँ सानो काम परेकोले त्यहाँनिर गएका थियौँ, जहाँ पुग्ने बित्तिकै जङ्क फुड खान परिहाल्यो। आज म फुल कन्फिडेन्टका साथ बसमा मलाई चाहिने कुनै पनि सामानहरू नबोकिकन सिटमा गएर बसेको थिएँ। हुन त मलाई केही पनि भएन, तर बसबाट झर्ने बित्तिकै टाउको दुख्यो अनि के के खायो भनेर त भिडियोमा देख्नुभयो होला। त्यसपछि म एकदमै फ्रेस भएँ र अझै फ्रेस हुनलाई हामी गयो घुम्नलाई भनेर भन्न मिल्दैन, हामी फेरि गए खानलाई। By the way, she is Sujita. उसले चाहिँ चाउमिन खायो अनि मैले चाहिँ मोमो। उनीहरूले खाँदै गर्छ, हामी चाहिँ कुरा गरौँ मिनी भ्लगको। मलाई एभ्री सिङ्गल मोमेन्ट क्याप्चर गर्न असाध्यै मनपर्छ। अझ क्याप्चर गरेको भिडियोलाई आकर्षित बनाउन त्यो त मेरो हबिज नै भइसक्यो। हजुरहरूलाई चाहिँ मिनी भ्लग कस्तो लाग्छ? मिनी भ्लगको मेन पार्ट भनेको भोइस ओभर गर्नु, which is so difficult, but तपाईँहरूले बनाउँदै जानु भइसकेपछि एकदमै इन्ट्रेस्टिङ लाग्छ। इन्ट्रेस्टिङ किन लाग्छ भन्दाखेरि you can say anything whatever you like. I mean, just look at me, म के के बोलिरहेको छु मलाई नै थाहा छैन। सो हजुरहरूलाई पनि मलाई जस्तै भिडियोहरू क्याप्चर गर्न मन लाग्छ भने हजुरहरूले पनि मेमोरी क्रिएट गर्नको लागि मिनी भ्लग बनाउन सक्नुहुन्छ। सुरु सुरुमा गाह्रो हुन सक्छ, तर बिस्तारै सिक्दै गएपछि एकदमै सजिलो हुन्छ। मेरो पनि यो दोस्रो मिनी भ्लग हो। आशा छ हजुरहरूलाई मन पर्यो होला। आगामी दिनहरूमा अझै राम्रो बनाउने कोसिस गर्नेछु भन्दै आजको लागि बिदा हुन चाहे। Bye bye.